तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning Nepal.
Good morning नेपालको यो अर्को एकदमै नवीन एपिसोडमा तपाईँलाई उही सकारात्मक सोच र एकदमै सकारात्मक ऊर्जासहित यो बिहानी प्रहरमा हृदयदेखि नै स्वागत गर्न चाहन्छौँ। म मातृका सुवेदी
र म हुँ प्रिया सिग्देल। बिहानीलाई जहिले पनि विशेष बनाउनको लागि हामी हजुरहरू माझ बिहानी बिहानी नै आउने गर्छौँ। हामीले बिहानी हजुरहरूसँग आउनको लागि आइतबारदेखि शुक्रबार बिहानी 8 देखि 9 बजेसम्म कान्तिपुर टेलिभिजन मार्फत जोडिने गर्छौँ र संसारभरि कतै हुनुहुन्छ हामीलाई साथ दिन चाहनुहुन्छ भने kantipurtv.com login गरेर पनि हामीलाई साथ दिन सक्नुहुन्छ।
र अबको करिब एक घन्टा तपाईँले हामीलाई हेरेर सुनेर साथ दिनुहुनेछ भन्ने अपेक्षा राख्दै मितिको अपडेटतिर लाग्नु। 2081 साल मङ्सिर 5 गते हो आज, बुधबारको दिनमा हामी छौँ। अङ्ग्रेजी मिति नोभेम्बर 20 तारिक सन् 2024 हो भनेदेखि तिथिको कुरा गर्दाखेरि मङ्सिर कृष्ण पञ्चमी तिथि हो आज। Priya, good morning.
Good morning Matrika.
के छ हालखबर, नयाँ ताजा के छ?
एकदमै ठिक छ, एकदम ठिक छ। चिसो चिसो बढेको छ मातृका।
चिसो त बढेको छ यार,
आज मलाई यही चिसोले गर्दाखेरि अब स्पेसली बाइक राइडर्स, टु विलर्सहरूलाई चाहिँ के अप्ठ्यारो हुन्छ भन्दा स्टार्ट हुन गाह्रो छ, किक स्टार्ट पनि गर्नुपर्ने हुन्छ, स्कुटर पुस्नु पनि पर्ने हुन्छ।
स्टार्ट हुनै गाह्रो एक त होइन।
सो सबैजनाको घरमा जस्ता हुँदैन। सो त्यसले गर्दाखेरि चाहिँ अब विन्ड प्रुफ सिटहरू लगाउनु पनि बेला आइसकेको छ। त्यसले गर्दाखेरि मलाई आज निकै बिहानी चिसोले गर्दा अप्ठ्यारो भएको थियो।
हो,
तर I think म जस्तै धेरैजना टु विलर्स हुनेहरूको सबैको समस्या यही छ, बिहानीको कथा यही छ।
फोर विलरमा नि समस्या त आउँछ, किनकि जाडोमा स्टार्ट हुन गाह्रो, हिँड्दा हिँड्दै कहिलेकाहीँ चिसोको कारणले इन्जिन बन्द हुने लगायतका समस्या हुन सक्छन्।
हो हो, बन्द हुने
त्यो समस्या सँगसँगै मेन कुरा त हामीलाई चिसो महसुस बढी भइरहेको छ होइन।
हो।
काठमाडौँमा केही दिन अगाडिदेखि निरन्तर चिसो बढ्दै आयो, यतिसम्म भयो कि यस वर्ष हिजो सबैभन्दा बढी चिसो भनेर रेकर्ड पनि त्यो मापन भइसकेको छ हिजो।
पक्कै पनि मातृका। र हिजोकै रेकर्डबाट नै चर्चा पनि गरौँ मातृका। हिजो काठमाडौँमा अहिले यो यस वर्षको नै सबसे धेरै चिसो पनि 9.9 डिग्री सेल्सियसको चिसो भएको छ मातृका, जसको कारणले गर्दाखेरि पनि अब यो तापक्रम बढ्दै नै जाने पनि छ भनेर अनुमान गरिएको, घट्ने, सरी चिसो बढ्ने तापक्रम चाहिँ अब त्यही हिसाबले बढ्दै जाने काठमाडौँमा पनि भनेर भनेको छ।
हो, तापक्रम घट्ने चिसो बढ्ने।
9.9 डिग्री हेर्ने हो भने काठमाडौँको यस वर्षको सबसे चिसो बिहानी पनि रहेको छ।
हो,
दिउँसो भनेपछि अलिकति गर्मी जस्तो नै महसुस भए पनि फेरि राति पनि एकैचोटि नै चिसो पनि बढिरहेको छ मातृका। र चिसो बढिराख्दाखेरि काठमाडौँमा मात्रै नभएर देशको पहाडीदेखि हिमाली भूभागमा नि हेर्ने हो भने
हो, तराईमा पनि बिस्तारै हुस्सु लाग्न थाल्यो कहीँ कहीँ होइन।
एक्ज्याक्टली मुस्ताङमा हेर्ने हो भने मातृका 0 डिग्रीसम्म पनि पुगिसकेको छ चिसोले गर्दाखेरि, -4सम्म पुगिसकिसकेको छ।
हो, जुम्लामा -4सम्म पुग्यो भन्ने कुरा आइरहेछ होइन।
र यो सबै हाम्रो एकदम टुरिस्ट साइटहरूको लागि डेस्टिनेसन साइट पनि रहेको छ। नर्मली नोभेम्बरदेखि अब बिस्तारै बिस्तारै चिसो सुरु हुन्छ अनि डिसेम्बरसम्म त हामी चिसो मौसममा पुगि नै हाल्छौँ। अनि त्यही भएर मातृका यो पौसो मौसम पूर्ण
पूर्वानुमान महाशाखाको जानकारी अनुसार चाहिँ काठमाडौँको लागि यो न्यूनतम तापक्रम हिजोको जुन 9.9 डिग्री सेल्सियसमा झरेको तापक्रम थियो, यो तापक्रम चाहिँ काठमाडौँ उपत्यकाको हकमा यस वर्षको अहिलेसम्मकै कम हो।
अनुसार
हुन त योभन्दा कममा पुग्छ, माइनससम्म पुग्छ काठमाडौँमा पनि।
हो, एक्ज्याक्टली
र नेपालको पर्यटकीय क्षेत्र जुन तिमीले भन्यौ नि, जस्तो हिमाली भेग, जुम्ला, मुस्ताङ, एबिसी ट्रेक त्यो रुट लगायत सबै ठाउँहरूमा चाहिँ फेरि घुम्ने सिजन पनि लगभग अहिले यो सिजन पनि घुम्ने सिजन नै हो क्या, किनकि दृश्य देखिने होइन, मजाले मौसम खुल्ने त्यो सिजनको रूपमा पनि हेरिन्छ।
हो, हजुर हो
तर चिसो बढ्दै जाँदा अब केही समय पछाडि चाहिँ त्यहाँ जान, त्यहाँ रहन अलिकति गाह्रो हुन्छ।
हो,
तर अहिले पर्यटकहरू ती ठाउँहरूमा पुग्ने क्रम पनि बढेको छ। फेरि अलिअलि चिसो त्यहाँ पुग्दा भोगिएन भने त्यो घुमाइको मजा पनि हुँदैन होइन।
चिसोको लागि हिउँदको लागि नै पनि त ट्राभल गर्छौँ र त्यो चिसो बिस्तारै सुरु पनि हुँदैछ।
एकदमै हो, एकदमै हामी हो चिसो महसुस गर्ने पनि आन्तरिक बाह्य पर्यटक यही सिजनमा नेपाल आउने घुम्ने गर्छन्।
पक्कै पनि,
र चिसो अब बढ्छ, निरन्तर रूपमा चिसो बढ्छ भनिएको छ। त्यस कारणले चिसोसँगै थुप्रै खालका समस्याहरू पनि आउन सक्छन्। काठमाडौँमा चिसो त बढेको छ, अर्को कुरा हरेक वर्ष चाहिँ यस वर्ष पनि बिस्तारै प्रदूषण पनि बढिरहेको जस्तो आभास हुन थालेको छ होइन।
पक्कै पनि
अस्ति गत साता त काठमाडौँ वर्ल्डकै छैटौँ नम्बरसम्म आइसक्यो होइन, पटक पटक पहिलो नम्बरमा पर्ने गरेको छ प्रदूषित सहरको हिसाबले। त्यस कारणले हरेक वर्ष चाहिँ हिउँदमा यस वर्ष पनि वायु प्रदूषण चाहिँ उच्च बिन्दुमा पुग्न सक्ने हो कि जस्तो सङ्केत देखिएको छ। किनकि एउटा त प्राकृतिक कारण काठमाडौँको जुन जियोग्राफी छ त्यो कारणले, अर्को चाहिँ यहाँभित्र भएका विकास निर्माणका अव्यवस्थितपना भनौँ न, विकास निर्माणमा जसरी कामहरू भइरहेका छन् ती कामहरूमा देखिएको अलपत्रपनाले गर्दाखेरि सधैँ चाहिँ यस वर्ष पनि प्रदूषण पनि चिसोसँगै आउँछ कि जस्तो देखिन्छ।
हो,
काठमाडौँको अवस्था चाहिँ अहिले अलिकति चिसोसँगै प्रदूषित हुन्छ कि जस्तो चाहिँ भइरहेको छ।
पक्कै पनि माथिका पानी पर्यो भने हिलो काठमाडौँ, पानी परेन भने धुलो काठमाडौँको अवस्थामा हामी नेपाली काठमाडौँ नागरिकहरू बसिरहेको छौँ, बाँचिरहेको छौँ। तर त्यो भनिराख्दाखेरि अब डिसेम्बरदेखि हिउँद महिना सुरु हुन्छ र त्यसको तयारी पनि हुनुपर्छ, किनकि अब केही समयमा नै हामी अब धेरै समय पनि छैन डिसेम्बरको लागि।
हो।
मलाई एकदम मनपर्छ विन्टर मातृका, त्यो भएको भएर पनि विन्टर सिजनको मलाई एनर्जी मनपर्ने भएको भएर पनि अब छिटै हामीले हिउँद महिनालाई इन्जोय गर्न सक्छौँ। नोभेम्बरको समय भनेको पोस्ट मनसुन पनि भनेर भनिन्छ, जहाँ बिस्तारै बिस्तारै चाहिँ यो सिजनलाई हामीले बिस्तारै बिस्तारै चाहिँ अब बिस्तारै चिसोतिर हामी प्रिपेयर हुँदैछौँ।
हो।
बिस्तारै बिस्तारै न्यानो न्यानो लुगाहरू पनि निकाल्नु होला भन्ने भन्दै अब मातृका यो चर्चा गर्नुपर्ने विषय काठमाडौँ नगरपालिकाको रहेको छ। काठमाडौँ जब नगरपालिका महानगरपालिकाको हामी कुरा गर्छौँ, यहाँ सबसे ठुलो चर्चा र विवादित भएको सन्दर्भ एउटै रहेको छ, त्यो भनेको वेस्ट म्यानेजमेन्ट, फोहोर मैलाको व्यवस्थापन एउटा सबसे ठुलो टाउको दुखाइको रूपमा आएको छ नगरपालिकाको लागि। तर यसमा विभिन्न स्टेप्सहरू पनि लिएको छ नगरपालिकाले, जसले गर्दाखेरि चाहिँ कसरी चाहिँ वेस्टलाई म्यानेज गर्ने, कसरी सेग्रिगेट गर्ने भनेर। यसरी नै काठमाडौँ महानगरपालिकाले हेर्ने हो भने अहिले चाहिँ एकदमै छुट्याएर चाहिँ 32वटा वडाबाट चाहिँ फोहोर वर्गीकरण गरेर चाहिँ व्यवस्थापन गर्ने भएको छ र काठमाडौँ उपत्यकाको 18 स्थानीय तहमा चाहिँ उत्पादित फोहोर चाहिँ ल्यान्डफिल साइटमा चाहिँ बन्जेरे डाँडा जुन भन्दैछ लैजाँदाखेरि चाहिँ उक्त स्थानमा चाहिँ प्रदूषण बढ्नुको साथै फोहोर मैला सङ्कलन ढुवानी खर्च बढ्ने भएकोले पनि वर्गीकृत फोहोर मात्रै सेग्रिगेटेड फोहोर जुन भन्छ त्यो व्यवस्था गरेर मात्रै पनि वेस्ट म्यानेजमेन्ट गर्नको लागि चाहिँ यी डाँडाहरूमा लिएर गइन्छ भनेर चाहिँ निर्णय लिएको छ काठमाडौँ नगरपालिका महानगरले।
हो। हो। एकदमै यो चाहिँ फोहोर निस्किने स्रोतबाटै वर्गीकरण गर्न सकियो भनेदेखि त्यो फोहोरलाई मोहरमा परिणत गर्न पनि सकिन्छ।
हो,
कतिपय फोहोरहरू चाहिँ रियुज हुन सक्छन्, रिसाइकल हुन सक्छन् भन्ने हेतुले पनि फोहोर मैला व्यवस्थापन ऐन 2068 र काठमाडौँ महानगरपालिका वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 का अनुसार चाहिँ फोहोरहरूलाई चाहिँ स्रोतमै वर्गीकरण गर्नुपर्ने कानुनी व्यवस्था छ, ताकि फोहोरलाई एउटा आय आर्जनको बाटोसम्म लैजान पनि सकियोस् र एकदमै त्यो रिसाइकल नहुने त्यो डिस्पोज गर्नै पर्ने फोहोरहरूलाई मात्रै लान पाइयो भनेदेखि ढुवानी खर्च पनि कम, थोरै मात्रै फोहोर लगे भयो र बन्चरे डाँडाको अवस्था जुन एकदमै प्रदूषित अवस्था छ त्यो प्रदूषित अवस्थालाई पनि कम्तीमा थोरै फोहोर गयो भनेदेखि त्यो अवस्था पनि अलिकति निराकरण हुने, त्यो समस्या समाधान हुने जस्तो देखिन्छ।
पक्कै पनि हो। हो हो हो
त्यस कारणले पनि महानगरपालिकाले चाहिँ आफ्नो महानगरपालिका क्षेत्रभित्रका अहिले केही वडाहरू जस्तो 5 नम्बर वडा 10, 24, 25 र 26मा स्रोतमै फोहोर वर्गीकरण यसअघि नै भइरहेको छ भने अब चाहिँ 32वटै वडाहरू सबै वडाहरूबाट चाहिँ फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने त्यो नीति अवलम्बन गर्दैछ र आम नागरिकलाई त्यसमा सहयोग गर्न भनेर महानगरपालिकाले भनेको पनि छ।
हो
र अब छिट्टै सबै वडाहरूमा फोहोर वर्गीकरण गरेर व्यवस्थापन गर्ने कामको त्यसको तयारीमा काठमाडौँ महानगरपालिका जुटी पनि सकेको छ। तर अर्को चुनौती प्रिया, काठमाडौँ महानगरपालिकाले लिएको इनिसिएसन असाध्यै राम्रो हो, तर काठमाडौँमा 18वटा स्थानीय तहहरू छन्, स्थानीय सरकारहरू छन् होइन, जसको क्षेत्रफल जनसङ्ख्याको हिसाबले काठमाडौँ महानगरपालिकामा अलि बढी जनघनत्व छ होइन, त्यसको कारण फोहोर पनि बढी उत्पादन महानगरपालिकाभित्र हुन्छ।
हो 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 पक्कै नि
तर 18वटा पालिकाहरू जोड्दाखेरि महानगरपालिकाको भन्दा पनि थप फोहोर उत्पादन हुन सक्छ, फोहोर निस्किन सक्ने त्यो अवस्था रहन्छ, निस्किरहेको पनि छ। त्यसकारणले काठमाडौँ महानगरपालिकाले एकल रूपमा मात्रै नभएर काठमाडौँ उपत्यकाभित्र रहेका 18वटा पालिकाहरू जति छन् सबै पालिका एकजुट भएर यदि काठमाडौँ महानगरपालिकाले गरेको निर्णयअनुसार त्यो मुताबिक काम गर्ने त्यो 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 एउटा अठोट लिएर हरेक पालिकाको घर घरबाट चाहिँ फोहोरलाई स्रोतमै वर्गीकरण गर्ने त्यो अभियान सुरु भयो भने बल्ल यसको दीर्घकालीन समाधान हुन्छ होला।
हो
नत्र काठमाडौँ महानगरपालिकाले मात्रै गर्ने, अरूको चाहिँ फेरि मिसाएर लैजाने त्यो भयो भने फेरि अरू समस्याहरू देखिन सक्छन् क्या।
हो। यो काम बढिने र रिसोर्सेस थपिने कुरा पनि आउँछ मातृका।
हो,
हामीले काठमाडौँ महानगरको कुरा गर्ने हो भने उपत्यकाको तिमीले भने जस्तै 18वटा जुन स्थानीय दैनिक तहहरू छ त्यहाँ दैनिक फोहोर मात्रै पनि हेर्ने हो भने 1600 मेट्रिक टन फोहोर निस्किने गर्छ।
हो, बाफरे कति धेरै।
त्यो कति ठुलो रहेको छ। फोहोरलाई सेग्रिगेट गर्नुको मेजर के के त हुन्छ भन्दा यसलाई अपसाइकल गर्न सक्ने, रिसाइकल गर्न सक्ने, यसलाई मिनिमाइज गर्न सक्ने र ल्यान्डफिलमै गइसकेपछि त्यसलाई कसरी चाहिँ वेस्टलाई म्यानेज गर्न सकिन्छ भन्ने कुराहरूले पनि एकदमै कुराहरूलाई चाहिँ यसलाई चाहिँ एकदमै प्राथमिकता दिइरहेको हुन्छ। तर यसले फेरि पनि महानगरले गरेको इनिसिएटिभ वडा वडामा पुग्नको लागि स्थानीयमा पुगिराख्दाखेरि चाहिँ यसले चाहिँ घर घरलाई पनि कसरी जोड्न सकिन्छ भन्ने पनि कुरा आउँछ मातृका।
हो
घरै घरमा पनि नगरपालिकाहरूले वडाहरूले रिक्वेस्ट गरिराख्दाखेरि पनि आफ्नो फोहोर छुट्याउने, कसरी छुट्याउने भन्दाखेरि हरियो निलो बाल्टिनहरू गर्ने, अनि त्यसमा चाहिँ आफ्नो ड्राई वेस्ट आफ्नो त्यही हिसाबले गिलो फोहोर र त्यही हिसाबले चाहिँ सुक्खा फोहोरहरू त्यही हिसाबले छुट्याउने।
हो, धारिलो फोहोरहरू हुन सक्छन् होइन?
तर यो प्रक्रिया पनि निकै नै कम भइरहेको देखिरहेको हुन्छ, जहाँ जनता पनि आफै पनि जागरुक भइरहेको छैन।
हो
ल्यान्डफिल साइटसम्म लिएर जाँदाखेरि सिस्टोल जहिले एकदमै हामी सबसे विवादित पर्छ। सिस्टोल जब पनि वर्षाको, स्पेसली वर्षाको समयहरू आउँछ, फोहोर लैजान नै यति ठुलो समस्या हुन्छ।
हो, एकदमै
त्यो समस्या हुनुको सबसे ठुलो कारण पनि सेग्रिगेसन नभएको होला।
हो,
वेस्ट तब म्यानेज हुनसक्छ जब वेस्ट सेग्रिगेट हुन्छ, तर वेस्ट सेग्रिगेट गर्नको लागि पनि समस्या के छ भन्दाखेरि हामीलाई फोहोर फाल्न पनि आउँदैन, फोहोर बनाउन नै आउँदैन र यो फोहोर जबसम्म चाहिँ यसलाई सेग्रिगेट लग्ने ठाउँमा गइसकेको हुन्छ, यसलाई सेग्रिगेट गर्न नै निकै अप्ठ्यारो अवस्था भइसकेको हुन्छ।
एकदमै
जसले गर्दाखेरि चाहिँ हामी जुन अनसङ हिरोज वेस्ट वर्कर्सहरूको कुरा गर्छौँ, वेस्ट वर्कर्सहरूलाई पनि कसरी चाहिँ यसमा चाहिँ एजुकेट गर्न सकिन्छ, वेस्ट वर्कर्सहरूलाई पनि कसरी अवेर गर्न सकिन्छ, उहाँहरूलाई पनि कसरी चाहिँ यो सेग्रिगेसन कतिसम्म महत्त्वपूर्ण हो भन्ने कुरा यत्तिकै नै महानगरको यहाँ पनि भूमिका भएर आउँछ।
हो।
भनेपछि हरेक स्टेपबाट हरेक लेयरमा यसमा काम गर्नुपर्ने देखेको छ। तर महानगरले इनिसिएटिभ लिइराख्दाखेरि चाहिँ वेस्ट म्यानेजमेन्ट एन्ड सेग्रिगेसनको कुरामा चाहिँ जनता पनि आफै जागरुक भएन भने चाहिँ यो मेकानिजम चाहिँ अलिकति सस्टेनेबल हुन निकै गाह्रो पनि छ मातृका।
एकदमै जनतामा अवेरनेसको खाँचो छ होइन, फोहोरलाई कसरी छुट्याउने भन्ने कुरा।
हो हो
तर त्यसमा फेरि स्थानीय सरकार जनताको नजिकको सरकार भएको हिसाबले अब फोहोर छुट्याउ त भन्ने, तर हप्ता दिनसम्म 10 दिनसम्म फोहोर उठाउन नआइदिने त्यो अवस्था पनि कतिपय अवस्थामा छ।
हो त्यो
त्यसकारणले सकिन्छ भनेदेखि ओडाका मुख्य मुख्य चोकहरूमा, जस्तो हामी विकसित मुलुकका सहरहरूमा देख्छौँ नि, कस्तो व्यवस्थित तालले चाहिँ त्यहाँ डस्टबिनहरू राखिएको हुन्छ, त्यो ट्रकमा टक्क जोडिएर लैजाने खालको डस्टबिनको व्यवस्था गरिएको हुन्छ होइन।
अँ
त्यहाँ चाहिँ कुहिने नकुहिने धारिलो लगायतका फोहोरहरू त्यो वर्गीकरण गर्ने स्पष्ट रूपमा लेखेर त्यहाँ व्यवस्था गरिएको हुन्छ।
अँ
यदि हामीले काठमाडौँ महानगरपालिकामा प्रत्येक ओडाका मुख्य मुख्य चोकहरू, मुख्य मुख्य स्थान जहाँ चाहिँ त्यहाँको कम्युनिटीको सहज पहुँच रहन्छ, ती स्थानहरूमा चाहिँ ठुल्ठुला डस्टबिनहरू क्या 3-4 दिनसम्म फोहोर जम्मा भएर पनि उठाउन सकिने खालको त्यो व्यवस्था गर्न सकियो र त्यहाँ चाहिँ स्पष्ट रूपमा लेखेर बुझाएर चाहिँ फोहोर वर्गीकरण गर्नुपर्छ भनेर जानकारी दिन सकियो र त्यो व्यवस्थापन गर्न सकियो भनेदेखि नागरिकहरू महानगरपालिकालाई सहयोग गर्न, आफ्नो समुदाय सफा राख्न, काठमाडौँलाई सुन्दर हराभरा बनाउनको लागि तयार छन् जस्तो लाग्छ।
अँ हो
त्यसकारणले महानगरपालिकाले पनि निर्णय गर्ने काम राम्रो काम त हो, तर निर्णय गरेपछि अरू के के कामहरू गर्नुपर्छ त त्यसलाई पुरापुर कार्यान्वयन गर्नको लागि भन्ने कुरामा चाहिँ ध्यान दिनुपर्छ।
हो
महानगरपालिकाले सम्पूर्ण वडाहरूले यसतर्फ ध्यान दिउन् र काठमाडौँ उपत्यकाका 18वटै स्थानीय सरकार, तपाईँ हामी काठमाडौँवासी, सरकारवाला व्यक्ति तथा निकाय, अरू तिनै तहका सरकारको पनि समन्वय हुन सक्छ भने समन्वय, सबै कुरा एकत्रित रूपमा हुन सक्यो भनेदेखि पक्कै यो समस्या त दूरगामी रूपमा यो फोहोर फोहोर रहँदैन क्या, यो फोहोर चाहिँ मोहोर बन्छ।
हो हो
किनकि विकसित मुलुकहरूमा फोहोरबाटै आम्दानी भएर हजारौँले रोजगारी पाएका र सहर हराभरा भएको उदाहरण हामीसँग प्रशस्तै छन् नि, होइन?
पक्कै पनि मातृका, फोहोरलाई हामीले वेस्टलाई म्यानेज गर्न सिक्यो भने वेस्टबाट हामीले मनी बनाउन सक्छौँ, ग्रिन बिजनेसेसलाई प्रमोट गर्न सक्छौँ र वेस्ट म्यानेजमेन्टले गर्दाखेरि हामीले हाम्रो कति धेरै जमिनमा हामीले कुरा गरिरहेको छौँ फर्टिलाइजर्सहरू पनि बनाउन मिल्छ फोहोरबाट।
हो
र यस्तो धेरै घरैमा गर्न सक्ने, घरबाट तपाईँको एउटै पनि फोहोर ननिस्किने डिआइवाईहरू पनि यति मजाले चाहिँ अनलाइनमा पनि अभाइलेबल भएको कारणले गर्दाखेरि पनि हामी अवेर र सचेत हुन पनि महत्त्वपूर्ण छ।
हो
महानगरले आफ्नो इनिसिएटिभ गरिराख्दाखेरि हामी पनि गुड मर्निङ नेपालबाट हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ कि आफ्नो घरको फोहोरहरूलाई आफूले छुट्याउने र रिसाइकल गर्ने पर्पसेसलाई युज गर्न मिल्छ भने सँगसँगै डोनेसन्सहरूलाई पनि प्रमोट गर्ने अनि सँगसँगै आएर जुन फोहोर छ त्यसलाई तपाईँले आफ्नै घरमा पनि कसरी चाहिँ फर्टिलाइजर्सहरू पनि बनाउन सक्नुहुन्छ भन्ने कुराहरू आरामले पनि प्रयास गर्ने, ट्राई गर्दै डिआइवाई वर्क दिँदै अब लागौँ अर्को सन्दर्भतिर। यो सन्दर्भ निकै पनि महत्त्वपूर्ण छ। कहिलेकाहीँ मातृका निषेध भन्ने शब्द नलागेसम्म हामी कुनै पनि इनिसिएटिभलाई, कुनै पनि कानुनलाई अलिकति सिरियसली लिन मान्दैनौँ र यो सिरियसली लिनको लागि पनि जब निषेध भन्ने शब्द प्रयोग गरिन्छ, निषेध जब लगाइन्छ, तब फेरि पनि हामी अलर्ट हुनुपर्ने अवस्था आउँछ।
हो
र अलर्ट हुने, यो निषेध हुने कुरा हामी के को गर्दैछौँ भनेर भन्दाखेरि हामी कुरा गर्दैछौँ the beautiful Himalayas Annapurna base क्याम्पको। अन्नपूर्ण बेस क्याम्प जहाँ गइराख्दाखेरि या कुनै पनि अन्नपूर्ण या माउन्टेनस रिजनको सर्क्युटमा गइराख्दाखेरि चाहिँ चर्को ध्वनि आउने या पोर्टेबल स्पिकर्स जुन हुन्छ त्यो पोर्टेबल स्पिकर्सहरूलाई चाहिँ अब लैजान निषेध गरिएको छ। यसमा साउन्ड पोल्युसन हुने एकदमै ठुलो समस्या देखेको कारणले गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ यो एक्यापले चाहिँ यो ठुलो इनिसिएटिभ लिएर चाहिँ यसलाई ब्यान गरिसकेको छ।
हो एकदमै यो अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना इक्यापले धेरै अघिदेखि यसको रिसर्च गरेको थियो, यसको तयारी गरेको थियो।
हो
मानिसहरू अन्नपूर्ण बेस क्याम्प त्यो आधार शिविरसम्म चाहिँ यो भिडबाट छलिन, एकान्तमा जान, शान्तिपूर्ण त्यो वातावरणमा आफूलाई हराउन दिनको लागि पुग्ने गर्छन्।
हो
तिमी त पुगेर पनि आइसक्यौ होइन, मलाई पुग्न मन छ। मान्छेहरू देश विदेशबाट विदेशी पर्यटकहरूको पनि पहिलो रोजाइ बनिरहेको छ अहिले एबिसी बेस क्याम्प होइन।
पक्कै नि एबिसी सर्किट हो, यस
त्यस कारणले शान्ति मन पराउने, शान्ति खोज्न त्यहाँ पुगेको पर्यटकले त्यहाँ गएर पनि कोलाहल भोग्नु पर्यो भनेदेखि मजा आएन होइन।
हो हो
धेरैले कम्प्लेन पनि गरे होइन, यति शान्त वातावरणमा यस्तो खालको कोलाहल, त्यहाँ अरू भनौँ न मदिरा सेवन गर्ने, ठुल्ठुलो चर्को आवाजमा चाहिँ गीतहरू बजाउने, नाच्ने क्रम सुरु भए पछाडि यो त सहरभन्दा के फरक भयो र भन्ने गुनासो पर्यटकहरूले गरे पछाडि यो एक्यापले चाहिँ यो निर्णय गरेको हो र अब कार्यान्वयन गर्ने भएको छ।
हो हो
विशेष गरेर पदयात्रामा जाने त्यो जुन ठाउँ छ पदयात्राको रुटभरि चाहिँ चर्को आवाजमा स्पिकरमा गीतहरू बजाउन, हो हल्ला गर्न र त्यस्तो खालको गतिविधि गर्न चाहिँ रोक लगाइएको छ।
हो
यदि गरेको पाइएमा कारवाही गर्ने पनि जनाइएको छ। सँगसँगै अब अनुमति बिना त्यो क्षेत्रमा ड्रोन उडाउन पनि नपाइने भनेको छ।
नपाइनेछ।
ड्रोनको पनि अर्कै खालको डिस्टर्बेन्स हुन्छ, आवाजदेखि लिएर त्यहाँ ड्रोन उडाउँदाखेरि अरू खालको डिस्टर्बहरू हुनसक्छ भन्ने हिसाबले ड्रोन उडाउन पनि निषेध गरिएको छ।
हो
फेरि प्रकृतिलाई त्यहीँ पुगेर अनुभूत गर्ने गराउने एउटा रणनीति पनि हो, किनकि त्यो राम्रो पनि हो।
हो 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 पक्कै नै
सबैले ड्रोन उडाउने, क्यामेरा खिच्ने, नाच्ने, गाउने सबै गर्न थाल्यो भने नेपालको प्रकृतिको सुन्दरताको अर्थ त्यो ओजन कहाँ रहन्छ र होइन।
हो।
त्यस कारणले एक्यापले चाहिँ ठुलो ध्वनि बजाउन पनि ब्यान गरेको छ र ड्रोन उडाउन पनि ब्यान गरेको छ।
पक्कै पनि जीवन रमाइलो गर्नको लागि हो, ट्राभल रमाइलो हुनुपर्छ। तर रमाइलो भनिराख्दाखेरि रमाइलोको परिभाषा के हो भन्ने कुरा पनि हामीले फेरि पनि मनन गर्नुपर्ने हुन्छ। जब यस्तो कुराहरू निषेधित हुन्छ, हामीले सोच्नुपर्ने हुन्छ कि हामी ट्राभल गरिराख्दाखेरि, घुम्न गइराख्दाखेरि चाहिँ प्रकृतिको पनि नियम हुन्छ।
हो,
प्रकृतिलाई जहिले पनि सकेसम्म हामीले प्रकृतिलाई डिस्टर्ब गर्नु हुँदैन, नेचरलाई जहिले ब्यालेन्समा राख्नुपर्ने हुन्छ। र जहाँ जङ्गल छ, हिमाल छ, जहाँ सुन्दरता नेचरको छ, त्यसको डोमिनेन्स त्यसकै नै हुनुपर्छ। साउन्ड किन ठुल्ठुलो पोर्टेबल साउन्ड चाहियो र त्यहाँ चराचुरुङ्गीको आवाज, पानीको आवाज, हिमालको आवाजले नै पक्कै पनि हामी त्यहाँ मग्न भइरहेको हुन्छौँ।
एकदमै चराचुरुङ्गी कराउँछ होइन,
त्यही भएर यो चराचुरुङ्गी एक्ज्याक्टली मातृका, जब हामी घुम्न जान्छौँ हामीलाई शान्ति नै चाहिरहेको हुन्छ र त्यो शान्तिको लागि कहिलेकाहीँ चाहिँ हामीलाई रमाइलो गर्नुपर्छ भन्छौँ, तर हरेक ठाउँ हुन्छ नि, ठाउँ अनुसारले रमाइलो गर्न पनि हामीले सिक्नुपर्ने हुन्छ।
एकदमै।
त्यही भएर पनि एकापले लिएको निर्णयलाई हामीले पनि एकदम मनन गर्दै पोसिबल पक्कै पनि ड्रोनको कुरामा नि अनुमति लिएपछि तपाईँले चलाउन पाउनुहुन्छ।
त्यो कुनै प्रयोजन छ भने त्यो व्यावसायिक प्रयोजनको हिसाबले पाइन्छ भने, तर अनुमति लिएर होइन।
हो, एक्ज्याक्टली, अनुमति लिएर काम गर्दाखेरि आफू पनि त सेफ साइडमा भयो नि, केही युज गरिराख्दाखेरि केही भइहाल्यो भने पनि, कुनै प्रकारको एक्सिडेन्ट्सहरू पनि भइहाल्यो भने आफू सेफर साइडमा बस्नु सक्यो, मैले अनुमति लिएको थिएँ भनेर।
एकदमै हो हो।
त्यही भएर सकेसम्म पर्मिसन लियौँ, नियम कानुनमा नै हामीहरू बसौँ र नियम कानुनमा बस्यौँ भने के हुन्छ भनेर भन्दाखेरि जुन यो सिस्टम छ, नेचरको सिस्टम छ, सोसल सिस्टम छ, यसलाई हामीले ब्यालेन्स गर्न सक्छौँ। एकापको यो निर्णय सँगसँगै यदि अब तपाईँ ट्रेकिङ जाने प्लान गर्दै हुनुहुन्छ भने स्पिकर्सहरू घरैमा छोड्नु होला, नेचरलाई होइन होइन गीत सुन्नु अल्टरनेटिभ कति धेरै छ नि मातृका।
फेरि गीत सुन्न नपाइने होइन है, एयरपोर्टमा इयरफोनमा त्यहाँ पुगेर मजाले गीत सुन्न पाइन्छ हो नि। शान्त वातावरणमा जङ्गलको बिचमा बसेर म गीत सुन्छु, खोलामा खुट्टा डुबाएर गीत सुन्छु, हिमाल हेर्दै गीत सुन्छु भन्न पाइन्छ, तर अरूले डिस्टर्ब फिल गर्ने गरी गीत सुन्न सुनाउन नाचगान गर्न पाइएन, किनकि अरूलाई शान्त वातावरणमै रहन दिने, आफू चाहिँ गीतमा रम्न मग्न हुन मजाले पाइन्छ, फुल भोल्युममा कानमा इयरफोन कोचेर होइन राखेर त्यो गर्न पाइन्छ
हो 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 पक्कै पनि। र यो चर्चा गरे सँगसँगै हामीलाई पनि अलिकति अन्नपूर्ण बेस क्याम्पतिर पुगु पुगु पनि लागिसक्यो।
हो। फेरि अहिले एकदम उपयुक्त पनि हो, किनकि मजाले खुल्छ बिहानदेखि होइन, घाम न्यानो घाम लाग्छ, त्यो चिसोमा मलाई जानु मन छ, तर यस वर्ष पनि सायद गइँदैन होला।
एकदम हो। तर स्टिल मातृका जानुपर्छ भने लिस्टमा पनि हुनुपर्छ।
हो,
तर यो सन्दर्भमा हामीले चर्चा गरेपछि हामीलाई पनि कतै न कतै अन्नपूर्ण बेस क्याम्प नेचरको हिमालहरू, हिमाली भेगतिर पुग्न फेरि पनि हामीलाई पनि कतै न कतै मन लागिसकेको छ।
एकदमै।
तर मन लागिराख्दाखेरि हजुरहरूको पनि घुम्न जाने निर्णयहरू लिँदै हुनुहुन्छ भने, ट्रेकिङ जाने हिमाली भेगतिर जाँदै हुनुहुन्छ भने एकदमै केयरफुल भएर एकापले स्पेसली अन्नपूर्ण बेस क्याम्प ट्रेल्सतिर जाँदै हुनुहुन्छ भने एकापले दिएको अपडेट हिसाबले नै जानुहोला भन्दै अब आजको बुधबार बिहानी त अलिक चिसो नै थियो, तर दिनभरिको मौसम पनि आज के कस्तो हुन्छ त्यसको पनि अपडेट लियौँ। अहिले देशभरि पश्चिमी वायुको आंशिक प्रभाव रहेको छ, जहाँ हाल देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ भने तराईको थोरै स्थानहरूमा हल्का हुस्सु लागेको छ। दिउँसो भने कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागमा मौसम मुख्यतः सफा रहनेछ। कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा साथै उच्च पहाडी तथा हिमाली भूभागको एक दुई स्थानमा हल्का हिमपातको पनि सम्भावना रहेको छ।
आज राति को कुरा गर्दाखेरि चाहिँ कोशी गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षातको सम्भावना छ भनेदेखि आज राति पनि उच्च पहाडी र हिमाली भेगका त्यसको पूर्वदेखि पश्चिमी क्षेत्रसम्म हल्कादेखि मध्यम हिमपातको सम्भावना छ। तराई क्षेत्रमा बिस्तारै हुस्सु लाग्न थालेको छ। चिसो निरन्तर बढ्ने नै छ। काठमाडौँमा हामीले दिनानुदिन चिसो बढिरहेको अनुभूति गर्न थालेका छौँ। त्यसकारणले चिसोबाट जोगिएर एकदमै न्यानो भएर एकदमै तातो खानेकुराहरू खाएर चिसोबाट जोगिएर आफ्नो दैनिकीमा लाग्नुहोला। आफूले गर्ने काममा मौसमको प्रतिकूलता चाहिँ नपरोस् भन्ने कुरा निर्कुल गरेर काम गर्नुहोला भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ छोटो कमर्सियल ब्रेक। ब्रेकपछि यस्तै अरू महत्त्वपूर्ण विषयहरूको साथमा फेरि आउनेछौँ। ब्रेकपछि फेरि पनि स्वागत छ गुड मर्निङ नेपालमा हुनुहुन्छ। अब हामीसँग देशभित्रकै निकै महत्त्वपूर्ण विषयहरू छन्। पछिल्लो समय सामाजिक सञ्जालमा आउने कतिपय विषयवस्तुहरूले समाजमा थुप्रै किसिमका प्रभावहरू पारिरहेका छन्। विशेषतः आधिकारिक मिडिया, न्युज मिडिया लगायतका आधिकारिक मिडियाहरूबाट र केही व्यक्तिगतदेखि भनौँ न व्यक्तिगत रूपमै चलेका युट्युब लगायतका सामाजिक सञ्जालहरूमा लगायतका थुप्रै माध्यमहरूमा आउने कन्टेन्टहरूले समाजमा थुप्रै खालका प्रभावहरू पारेको छ।
हो,
कसैले पोजिटिभ प्रभाव पारिरहेका हुन्छन्, केहीले नेगेटिभ इम्प्याक्ट पनि पारिरहेका हुन्छन्।
पक्कै पनि
र प्रेस काउन्सिल जो यस्तै खालको भनौँ न मिडियाले कस्तो खालको कन्टेन्ट, कस्तो खालको समाचार, कस्तो खालको सूचनाहरू दिइरहेको छ भनेर नियमन गर्ने, हेर्ने, अनुगमन गर्ने एउटा निगरानी राख्ने एउटा आधिकारिक संस्था हो। र प्रेस काउन्सिल पछिल्लो समय अलिकति सक्रिय भएको जस्तो पनि देखिन्छ प्रिया। र गलत र भ्रमपूर्ण सामग्री चाहिँ सूचनाको रूपमा प्रसारण गरेको भन्ने त्यो निर्क्युल निक्लिए पछाडि प्रेस काउन्सिलले 9वटा युट्युब च्यानललाई कारबाही गरेको छ। र विशेषतः सूचीकरण बिना चलेका केही च्यानल र मिडियासँग आबद्ध नभएका केही च्यानल सँगसँगै मिडियासँग आबद्ध भएका केही युट्युब च्यानलहरू गरेर 9वटा युट्युब च्यानल चाहिँ काउन्सिलको कारबाहीमा परेका छन्।
हो।
विशेष गरेर यो समाजमा भ्रमपूर्ण घृणा फैलाउने, द्वेष फैलाउने र समाजमा एक खालको गलत चाहिँ एउटा एउटा विचार उत्पन्न गराउन सक्ने खालको कन्टेन्ट दिएको भन्ने आरोप ती च्यानलहरूलाई लागेको छ।
मातृका, यो निषेध गरी नेपाल प्रेस काउन्सिलले लिएको जब पनि निर्णयहरू हुन्छ, यो चाहिँ जहिले पनि ल्याउने कुरा एउटैमै ध्यान दिन्छ, फ्रिडम अफ एक्सप्रेसनको कुरा जहिले पनि ल्याएर आउँछ।
हो
कतै प्रेस फ्रिडमको कुरा आउँछ, कहिले इन्डिभिजुअल फ्रिडमको कुरा आउँछ, कहाँ ओपिनियन्सको फ्रिडमको कुरा आउँछ।
हो
जुन समाजमा बसिसकेपछि त्यो समाजमा यति भिन्नता ओपिनियन्सको हुन्छ भने, सेयरिङको डिफ्रेन्ट हुन्छ भने, सिस्टमको रिग्रेसनबाट आएको फ्रस्ट्रेसनहरू हुन्छ भने, यी सबै चिजको मिश्रण हुन्छ समाज।
हो
र समाजमा यी सबै चिजको मिक्स भइसकेपछि यसलाई हामीले पनि कसरी प्लेटफर्ममा युज गर्छौँ भन्ने कुरा चाहिँ कानुनले पनि बताउँछ र त्यो कानुनको दायरामा कता न कतै हामी सबैजना आउनुपर्छ। नत्र भने कुनै पनि कुराको लिमिटेसन्स कहाँ छ त? सबैजनाले आफ्नो पोइन्ट अफ भ्यूलाई राखिराख्दाखेरि त्यो point of view one sided कुन लेभलसम्म हुनसक्छ कि त्यसले मिसलिडिङ या फल्स इन्फर्मेसन्सहरूलाई पनि प्रमोट गर्न सक्छ।
अह
3वटा नेटवर्क च्यानल जुन अफिलिएटेडै छैन त्यसलाई पनि बन्द गरेको छ, जहाँ कन्टेन्ट्सहरू चाहिँ वान साइडेड बेसी कन्टेन्ट्सहरू जसले गर्दाखेरि चाहिँ मान्छेहरूमा चाहिँ एकदमै धेरै चाहिँ हेट फैलाउन सक्छ भन्ने पनि देखिएको छ प्रेस काउन्सिलले गरेको निर्णयमा।
हो अह
र अर्को भनेको पनि के छ भन्दाखेरि अफिलिएटेड छैन र सँगसँगै कुनै भेरिफाइड नभएर पनि मिडियाको जस्तो नै कामहरू गरिरहेको, इन्फर्मेसन्स लिने काम दिने काम गरिरहेको देखिरहेको छ मातृका।
हो
यसले एकदमै समस्या पनि बनाएको छ।
एकदमै
हामीले कतिचोटि अलिकति सजिलै भाषामा चाहिँ युट्युबे च्यानल्सहरू भन्दाखेरि यसले युट्युबप्रति हेर्ने नजर पनि कतै न कतै तल पार्दैछ र रियल जर्नलिजमलाई पनि इम्प्याक्ट गरिरहेको छ, जसले गर्दाखेरि चाहिँ घर घरमा हामीले जस्तो चाहिँ मान्छेहरूको घर झगडा, घर घरमा भइरहेको समस्याहरू जसरी यो युट्युब च्यानल्सहरूको मार्फत आइरहेको हुन्छ, यसले जर्नलिजमलाई पनि क्वेसन गरिरहेको हुन्छ, मिडियाको कामलाई पनि क्वेसन गरिरहेको हुन्छ र यसरी फाइदा उठाएर भ्युजको लागि मात्रै पनि कसरी चाहिँ जर्नलिजमको मजाक पनि उडाइरहेको छ, प्रेस स्वतन्त्रको मजाक पनि उडाइरहेको समस्याहरू अहिले मात्रै होइन, नेपालमा निकै समय नै युट्युब जसरी अनलाइन जसरी मिडिया एकदमै एक्टिभ भएको छ त्यतिखेरदेखिको समस्या नै रहेको छ।
अह एकदमै
र नेपाल प्रेस काउन्सिलले यो ब्याक टु ब्याक ल्याइरहेको निर्णयले गर्दाखेरि चाहिँ कतै न कतै चाहिँ अलिकति सबैजनालाई चाहिँ एउटा कानुनी दायरामा ल्याउने प्रयास नेपाल प्रेस काउन्सिलले गरिराख्दाखेरि यो निर्णय पनि एक तरिकाले राम्रो निर्णय पनि देखिएको हुन्छ।
हो एकदमै। तर निषेधको निर्णयभन्दा अलि बढी चाहिँ हामीले नियमनको निर्णय, नियमको दायरालाई बलियो बनाउनुपर्छ।
निर्णय गर्छौँ।
र प्रेस काउन्सिलको सक्रियता असाध्यै राम्रो हो, किनकि प्रेस काउन्सिलले पाएको जिम्मेवारी विशेषतः पत्रकारिता, सूचना सम्प्रेषण, यो सूचना प्रवाहको यो समग्र क्षेत्रलाई व्यवस्थित र एकदमै सुसंस्कृत र एकदमै समुन्नत बनाउने त्यो अभिभारा प्रेस काउन्सिलसँग छ होइन।
हो,
र विशेषतः यो तीनवटा मिडिया, तीनवटा युट्युब जो मिडियासँग आबद्ध छैनन्, यी च्यानलहरूलाई चाहिँ थप अनुसन्धान गर्न भनेर साइबर ब्युरोलाई पनि भनिएको छ, पत्राचार गरिएको छ भनेदेखि मिडियासँग आबद्ध भएका चाहिँ युट्युब च्यानल चाहिँ तत्कालै ती भ्रमपूर्ण अभिव्यक्ति, भ्रम छर्ने खालका सूचना सामग्री या कन्टेन्टलाई तुरुन्तै हटाउन, डिलिट गर्न र क्षमायाचना गर्न भनेर त्यो माग पनि राखिएको छ, त्यो चाहिँ चेतावनी पनि दिइएको छ। र विशेष गरेर केही सामाजिक सञ्जालहरूबाट चाहिँ पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीकै नाम तोकेर केपी शर्मा ओलीसँग सम्बन्धित तर अलिकति आधारहीन, त्यति धेरै तथ्य नभेटिसकेको अथवा तथ्य फेला नपरेको तर हल्लै हल्लाको बिचमा चाहिँ न्युज कन्टेन्ट जस्तो बनाएर त्यो प्रसारण गर्ने, प्रवाह गर्ने त्यो क्रम पनि बढेको हुनाले पनि प्रेस काउन्सिलले अलिकति निगरानी बढाएको थियो भनिएको छ।
हो हो
र यस्ता गलत, निराधार, अफवाहपूर्ण र भ्रमपूर्ण अतिरञ्जित शीर्षक दिएर भ्युज नै बढी बटुल्नको लागि, भ्युज बढी बटुल्ने त्यो अभिप्रायले नै जसरी कन्टेन्टहरू बढीभन्दा बढी युट्युब लगायतका सामाजिक सञ्जालमा फैलिन थालेको छ, यो क्रम रोकिनुपर्छ र समाजमा राम्रा सन्देश दिन सक्ने, सूचना दिन सक्ने खालका जे हो तथ्यमा आधारित सूचनालाई मात्रै सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नको लागि भनेर प्रेस काउन्सिलले यो कारवाही प्रक्रिया अघि बढाएको भनेको छ।
हो
हामी आशा राख्छौँ प्रेस काउन्सिलले कहिलेकाहीँ मात्रै जागरुक हुने होइन, किनकि कहिलेकाहीँ प्रेस काउन्सिलले ध्यान नदिएका थुप्रै उदाहरणहरू पनि हामीसँग छन्, होइन?
हो
त्यसकारणले प्रेस काउन्सिलले सदैव आफ्नो एउटा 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 पेसागत धर्म, एउटा एउटा संस्थागत धर्मलाई यसै गरी निभाउँदै जानेछ र यदि भ्रमपूर्ण र तथ्यहीन सामग्री, सूचना सामग्रीहरू फैल्याउने सञ्चार माध्यमहरू त्यसमा समाहित छन्, त्यसमा सक्रिय छन् भनेदेखि तिनलाई कारवाहीको दायरामा ल्याउनुपर्छ। प्रेस काउन्सिलको यो धर्म हो। तर तपाईँ हामी सञ्चार माध्यमले पनि अलिकति हामीले सूचना सामग्रीहरू, समाचार सूचनाहरू प्रसारण प्रवाह गर्दै गर्दा, व्यक्त गर्दै गर्दाखेरि चाहिँ हामीले भन्दै गरेको कुराको आधार कतिको बलियो छ, कतिको तथ्यमा हामी बोलिरहेका छौँ, ती कुराहरू हामीले भन्दै गर्दाखेरि त्यसले समाजमा कस्तो खालको असर पुर्याउन सक्छ, त्यो सूचना ग्रहण गर्ने आम पाठक दर्शक श्रोताले त्यसबाट कस्तो खालको कुराहरू लिन सक्छ भन्ने कुरालाई असाध्यै ध्यान दिएर, एकदमै गहन ढङ्गले ध्यान दिएर मात्रै बरु ढिलो दिउँ न सूचना, होइन, ढिलो दिउँ तर एकदमै परिपक्व हिसाबले दिउँ, त्यसमा चाहिँ हामीले पनि ध्यान दिनुपर्छ।
हो, पक्कै पनि हो मातृका, पक्कै पनि व्यक्तिगत हेर्ने हो भने जति पनि हामीले युट्युब्सहरू देखिरहेको हुन्छौँ या ओपिनियनै दिएको कारणले गर्दाखेरि पनि कारबाहीमा परिरहेका हुन्छन्। त्यसले गर्दाखेरि समय यस्तो पनि आइसकेको छ जहाँ नेपाल प्रेस काउन्सिलले पनि कन्टेन्ट क्रिएसन, कन्टेन्ट बनाइराख्दाखेरि के कन्टेन्ट इम्प्याक्टफुल हो, के कन्टेन्ट विश्वमा कसरी अघि बढिरहेको छ, ओपिनियन पनि कसरी हुन्छ र डेमोक्रेसीको कुरा गरिसकेपछि, एउटा डेमोक्रेटिक कन्ट्री भइसकेपछि constitutional rights of freedom of expression of each इन्डिभिजुअललाई protect गर्ने काम पनि फेरि नेपाल प्रेस काउन्सिलको पनि यहाँ आउँछ, जहाँ हामीले मिडियाको मात्रै कुरा नगरिकन जहाँ हामीले देखेको केही निर्णयहरू पनि यसो लेखेको थियो, कहिले न कहिले त्यो निर्णयहरू कहिलेकाहीँ भोलाटाइल भइरहेको देखिरहेको हुन्छौँ, जहाँ एउटा पावरफुल व्यक्तिले दिएको ओपिनियन्सहरू, पावरफुल मिडियाबाट आएको ओपिनियन्सहरूलाई त्यो मजालेसँग नेपाल प्रेस काउन्सिलले या काउन्सिल्सहरूले चाहिँ यो कुरालाई इग्नोर गरिरहेको देखिरहेको हुन्छ भने त्यहाँ अर्कै ठाउँमा हामीले हेर्ने हो भने एउटा इन्डिभिजुअल विदाउट एनी पावरले आफ्नो ओपिनियन दिइरहेको सन्दर्भ छ, युट्युबको प्लेटफर्मबाट युज गरिरहेको छ भने उसलाई छिटोभन्दा छिटो कारवाही गरिरहेको पनि समस्या आइरहेको देखिरहेको।
हो, एकदमै
त्यही भएर जिम्मेवारी भनिसकेपछि रुल अफ ल, सबैजना कानुनको दायरामा आउनुपर्छ, कानुनभन्दा माथि कोही पनि हुँदैन र यदि कसैले कानुनी दायरा बाहिर गएर चाहिँ जुन स्वतन्त्रको नाममा चाहिँ हामीले चाहिँ एकदमै धेरै भ्रम फैलाउने काम, मिसलिडिङ काम गरिरहेछौँ भने निर्णय हामीले चाहिँ त्यसमा पनि मातृका के लाग्छ भन्दाखेरि कानुनी दायरामा ल्याउनको लागि त्यो व्यक्तिहरूलाई के अरे साइबर ब्युरोसम्म पुऱ्याइराख्दाखेरि चाहिँ त्यहाँ चाहिँ कुनै प्रकारको नि भेदभाव चाहिँ त्यहाँ पनि हुनु भएन भन्ने कुरा त्यो पनि एकदमै ध्यान दिनुपर्ने कुरा छ।
हो। फेरि अर्को एउटा समस्या नि प्रिया, हो एकदमै जरुरी छ त्यो, होइन? तर एउटा समस्या चाहिँ नेपालमा युट्युब लगायतका सामाजिक सञ्जाललाई नियमन गर्ने खालको एकदमै परिपक्व कानुन निर्माण र परिपालन हुन सकिरहेको छैन क्या।
हो, पक्कै पनि।
विकसित मुलुकहरूमा जसरी अभ्यासहरू भइरहेको छ त्यो अभ्यास नेपालमा गर्ने भनिए पनि त्यो बारेमा चौतर्फी आवाज उठे पनि, संसददेखि सडकसम्म त्यसको बारेमा आवाज उठे पनि खासै सरकारी तहबाट पनि त्यति धेरै यथेष्ट पहल हुन सकेको छैन।
हो, पक्कै पनि।
त्यसकारणले पनि यस्तो खालको समस्या विद्यमान छ जस्तो लाग्छ। तर हामी कम्तीमा सञ्चार माध्यममा लागेका व्यक्तिहरूले चाहिँ सामाजिक सञ्जालमा या आधिकारिक मिडियाहरूमा सूचना सामग्री प्रसारण गर्दै गर्दाखेरि चाहिँ कतिजनासम्म पुग्छ, कतिजनाले हेरे, कतिजनाले सुने भन्नुभन्दा अगाडि म के बोल्दैछु, मैले कुन कन्टेन्ट दिँदैछु भन्ने कुरामा ध्यान मात्रै दियौँ भनेदेखि र सही कन्टेन्ट दिएको निर्क्योल गरेर मात्रै कन्टेन्ट दिने त्यो कोसिस, त्यो अभ्यास गर्न थाल्यो भनेदेखि पक्कै यो समस्या हामीबाटै समाधान हुन थाल्छ क्या।
हो हो, पक्कै पनि सेन्स अफ रेस्पोन्सिबिलिटीको कुरा पनि हो मातृका, sense of responsibility towards your community हामी सबैको जिम्मेवारी हुन्छ र समाजमा कस्तो खाले जिम्मेवार व्यक्ति हुन चाहन्छौँ भन्ने कुरा it's always a choice र यो चोइसलाई हामीले कसरी युटिलाइज गर्छौँ भन्ने कुरा पनि त्यहाँ फेरि पनि तपाईँ कस्तो खाले नागरिक बन्न खोजिरहेको हो।
एकदमै हो, हो,
भ्युज र भ्युज आयो हुन्छ, मेरो बारेमा चर्चा भयो मात्रै हुन्छ, तर त्यसको इम्प्याक्ट के पनि छैन भने कस्तो खाले भ्युज, कस्तो खाले चर्चा, यो केही समयको फेमले एउटा दिगो विकास समाज बनाउन सक्दैन, एउटा दिगो समाज बनाउन सक्दैन।
हो।
र हाम्रो इम्प्याक्ट पनि एउटा समाजमा हेर्ने हो भने त्यो इम्प्याक्ट कसरी भइरहेको छ भन्ने कुरा पनि आउँछ। सो जहाँबाट हामीले आफ्नो पोजिसन, आफ्नो प्लेटफर्मलाई राम्ररी युटिलाइज गर्न सक्यौँ भने, जसरी दायरा, कानुनी दायरामा बसेर नै आफ्नो कार्यहरू पनि सम्पन्न गर्न सक्यौँ भने पक्कै पनि मातृका हामीले जुन फ्रिडमको कुरा गरिरहेछौँ, ओपिनियनको कुरा गरिरहेछौँ, त्यसलाई सबैजनाले सिरियसली एक्चुली सुन्छ रादर देन त्यसमा चाहिँ कुनै पनि प्रकारको एग्रेसन हुनलाई, किन त्यसले सिस्टमले पनि सिक्न सक्ने कुराहरू हुन्छ, हामीले सिकाउन सक्छौँ र सिकाउनेतिर जुन सञ्चारकर्मीहरूको एक्सपिरियन्सेस, ओपिनियन्सहरू हुनसक्छ, त्यो धेरै पनि सरकार बन्नलाई, देश बन्नलाई पनि महत्त्वपूर्ण हुन्छ।
हो, हो, एकदमै एकदमै एकदमै। त्यही भएर स्वतन्त्रतालाई हामीले अनुशासनसँग जोड्यौँ भने मात्रै पनि धेरै कुरा समाधान हुन्छ। यसतर्फ ध्यान दिउँ भन्दै सामाजिक सञ्जालमा आएका कन्टेन्टहरूको असर थुप्रै ठाउँमा परेको हुनसक्छ। हुन त अहिले हामीले उठाउँदै गरेको विषय टोटल्ली सामाजिक सञ्जालमा आएकै कन्टेन्टको आधारमा त होइन, तर कतिपय अवस्थामा हो सामाजिक सञ्जालमा हामीले हेर्ने, हामीले प्राप्त गर्ने कन्टेन्टकै आधारमा पनि कति धेरै हामीलाई निराशा छरिरहेको हुन्छ, दुखी बनाइरहेको हुन्छ र डिप्रेसनसम्म मान्छेलाई लगिरहेको हुन्छ।
तर एउटा ठुलो ट्रिगरिङ वर्ड भइसकेको छ सोसियल मिडिया। हो, एक्ज्याक्टली।
त्यस कारणले पनि सामाजिक सञ्जाल प्रयोग, भनौँ न मिडियामा आउने कन्टेन्टको प्रभावले मानसिक स्वास्थ्यमा समेत गम्भीर असर पुरिरहेको घटनाहरू पनि हुन सक्छन्। यो एउटा प्रसङ्ग लुम्बिनी प्रदेशको प्रसङ्ग हो।
हो
लुम्बिनी प्रदेशमा मानसिक स्वास्थ्य सम्बन्धी समस्या जटिल बनिरहेको छ प्रिया।
हो
पछिल्लो अध्ययनअनुसार लुम्बिनी प्रदेशमा 13 देखि 17 वर्षका 6.1% किशोर किशोरीहरूमा मानसिक स्वास्थ्य समस्या देखिएको छ भनेदेखि 18 वर्षभन्दा माथिका 13% व्यक्ति आफ्नो जीवनकालमा मानसिक स्वास्थ्य समस्याबाट पीडित भएको र 5.4%मा मानसिक स्वास्थ्य समस्या नै भएको र त्यो झेलिरहेको भन्ने तथ्याङ्क, डरलाग्दो तथ्याङ्क आएको छ लुम्बिनीबाट।
हो, पक्कै पनि मातृका, यो तथ्याङ्क आइराख्दाखेरि यसले अहिलेको जेनेरेसन, जुन यङ्गर जेनेरेसनमा अडोलेसेन्सको कुरा गरिरहेको छौँ, किनकि 13 इयर्सदेखि 17 इयर्सको लागि हामी अडोलेसेन्स भन्छौँ र त्यसपछिको यात्रालाई टिनेजर जोड्ने भन्छौँ।
हो।
र अडोलेसेन्समा आउने समस्याको धेरैवटा कारणहरू भइरहेको हुन्छ, जुन चाहिँ वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि घरिघरि निकालेको आफ्नो रिपोर्ट्सहरूमा नै हुन्छ, जहाँ एउटा त आउँछ फ्यामिली, आफ्नो कस्तो खाले हामी फ्यामिली वेल, कस्तो खाले फ्यामिली परिवारमा छौँ, त्यसपछि कस्तो समाजमा छौँ, त्यसले गर्दाखेरि हामीलाई फिजिकली, मेन्टली कस्तो खाले कुराहरूमा चाहिँ इम्प्याक्ट गरिरहेको हुन्छ, यसको बारेमा कति कुरा गरिरहेको हुन्छ।
हो। अह।
र एडोलेसेन्ट फेज भनेको आफै पनि यति क्युरियस हुने एज छ कि यहाँ आफ्नो बायोलोजिकल रियलाइजेसनदेखि लिएर इमोसनल रियलाइजेसनदेखि लिएर यति धेरै चेन्जेसहरू आइराख्दाखेरि के चिजलाई कसरी बुझ्ने, कसरी बुझ्नुपर्छ भन्ने अवेरनेस एकदमै कम भइरहेको हुन्छ।
अह। हो।
र त्यो अनि त्यसको माथि फेरि अहिले जुन तरिकाले हामीसँग एक्सेस हरेक चिजको एकदमै सहज छ, जसरी फोनको एक्सेसले गर्दा सोसियल मिडियाको एक्सेस पनि यति धेरै बढिराख्दोले गरिराख्दाखेरि मातृका त्यहाँ पनि एउटा एक्सेप्टेन्सन र एउटा सोसियल मिडिया लाइफले गर्दाखेरि एउटा भ्यालिडेसन चाहिएको कारणले गर्दाखेरि पनि समस्या भनेको एकदमै धेरै जटिल देखेको हुन्छ, जसले गर्दा हाम्रो मेन्टल वेलबिङमा यी बालबालिका चाहिँ अझै पनि धेरै चाहिँ एकदमै चाहिँ सेन्सिटिभ एरियामा पनि हुन्छ भनेर चाहिँ रिपोर्टहरू निकालिरहेको हुन्छ र यसको बारेमा चर्चाहरू पनि निस्किरहेको हुन्छ।
अह। हो।
र लुम्बिनीबाट आइरहेको यो समस्या पनि यसरी नै जोडिएको छ, जहाँ चाहिँ हामीले अहिले चर्चा गरिराख्दाखेरि पनि कसरी चाहिँ यो नम्बर्सहरूलाई चाहिँ प्रकाशन गरिराख्दाखेरि अब यसमा चाहिँ के कस्तो एक्टिभिटिजहरू हुनुपर्छ, के जस्तो चाहिँ यसलाई चाहिँ सहज बनाउनको लागि कसरी चाहिँ मेन्टल हेल्थलाई चाहिँ यसको बारेमा अवेर गर्नको लागि चाहिँ वातावरण कस्तो बनाउनु पर्छ भन्ने पनि त्यो लुम्बिनी प्रदेशले केही निर्णयहरू पनि लिएको छ।
हो। एकदमै। एउटा लुम्बिनी प्रदेशमा एउटा अध्ययन भएको थियो। नेपाल जनसाङ्ख्यिक स्वास्थ्य सर्वेक्षण 2022 को तथ्याङ्क अनुसार लुम्बिनी प्रदेशको 20% महिला र 11% पुरुषमा चाहिँ चिन्ताजन्य समस्या तथा 4% महिला र 2% पुरुषमा डिप्रेसनको समस्या भनेर देखिएको छ, होइन?
हो
र त्यही सर्वेक्षणमा भनिएको छ कि समग्र नेपालभरि चाहिँ 15 देखि 49 वर्षका 22% महिला र 11% पुरुषमा चाहिँ चिन्ताजन्य समस्याका लक्षणहरू देखिएको छ भनेदेखि 5% महिला र 2% पुरुषमा डिप्रेसनको लक्षणहरू देखिएको छ भन्दाखेरि पुरुषमा भन्दा महिलाहरूमा अलि बढी यो मानसिक स्वास्थ्य, मानसिक चिन्ता, डिप्रेसनको समस्या देखिनुमा कहीँ कतै अझै पनि घरेलु हिंसा विद्यमान छ कि, अलिकति भनौँ न महिला मैत्री वातावरण परिवारदेखि समाजसम्म छैन कि, पुरुष हाबी भइरहेको अवस्था अझै पनि विद्यमान छ कि जस्तो देखिन्छ।
हो हो
थुप्रै हिसाबले महिलालाई अग्रसर बनाउन, महिलालाई सहभागी गराउन, खुसी महिला पुरुष बराबरी, महिला र पुरुष बराबरी चाहिँ खुसी पाउने त्यो वातावरण सिर्जना गर्न नसकिएको हो कि जस्तो देखिन्छ होइन। सामाजिक उपस्थितिदेखि पारिवारिक वातावरणसम्ममा चाहिँ महिला अलिकति प्रताडित भएको हो कि जस्तो देखिन्छ यो तथ्याङ्कले पनि।
पक्कै पनि
त्यसकारणले थुप्रै कुराहरू छन् क्या प्रिया। एउटा त नेपालको राजनीतिक समस्या होइन, हामीले अपेक्षा गरे अनुसार राजनीतिक परिवर्तन पछि हुनुपर्ने विकास निर्माण हामीले अनुभूति गर्ने खालको किसिमले नहुनु होइन, अभाव, गरिबी, बेरोजगारी लगायतका थुप्रै समस्या, त्यसमाथि हाम्रो सामाजिक संरचना, त्यहाँ वर्षौँदेखि विद्यमान रहेका समस्याहरू अझै पनि विद्यमान छन् जस्तो देखिन्छ।
हो, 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 संरचना एक्ज्याक्टली
त्यसमाथि अर्को भूमिका खेलिरहेको छ सामाजिक सञ्जालमा आउने कन्टेन्टहरू होइन।
हरू कन्टेन्टहरू
न खुसी भेटिन्छ सामाजिक सञ्जालमा, न पारिवारिकदेखि सामाजिक वातावरण खुसीपूर्ण छ। त्यसकारणले पनि लुम्बिनीबाट आएको यो तथ्याङ्क र समग्र नेपालको तथ्याङ्क हेर्दाखेरि चाहिँ थुप्रै कारणहरूले गर्दाखेरि वर्षौँदेखि जुन कारणले हामी नेपाली नागरिकहरू निराश थियौँ, दुखी थियौँ होइन, बेखुसी थियौँ, त्यही कारण अहिलेसम्म पनि उस्तै उस्तै छ जस्तो देखिन्छ क्या।
हो, हो, पक्कै पनि मातृका सोसाइटल एक्सेप्टेन्सको लागि जुन दायराहरू बनाइदिएको छ त्यो स्ट्यान्डर्ड्सहरू नै एकदमै नै माथि छ।
हो
त्यहाँसम्म पुग्न सकेन भने त्यो तपाईँको वर्थ, तपाईँको भ्याल्यु, तपाईँको आइडेन्टिटीमा नै इन्टायरली क्वेसन पनि भइरहेको हुन्छ।
हो,
र सानो उमेरदेखि नै हामीबाट यति धेरै सोसाइटल प्रेसर र एक्सेप्टेन्सको प्रेसर हुन्छ कि हामीले त्यो फुलफिल गरेनौँ भने हामी कस्तो खाले बालबालिका हुन्छौँ। र यो बालबालिकामा आउने समस्या भनेको कम्पेरिजन पनि एउटा ठुलो समस्या पनि हुन्छ।
एकदमै,
अरूको घरको छोराछोरीले यस्तो सक्सेस पाइसक्यो, तिमी के हो भनेर हामीलाई जहिले त्यो कम्पेयर गरिराख्दाखेरि पनि हामीले आफूप्रतिको भ्याल्यु, आफूप्रतिको सेल्फ कन्फिडेन्स पनि लुज गर्दै गर्दै पनि गइरहेको समस्याहरू देखिरहेको हुन्छ।
हो हो, एकदमै,
र बालबालिकामा कस्तो पनि समस्या हुन्छ नि मातृका, जे चिज पनि छिटो मनमा लिने र त्यही चिजले चाहिँ आफ्नो मनमा लिएर गएर चाहिँ त्यसले एउटा ठुलो एकदमै एन्जाइटी ट्रिगर हुने समस्याहरूदेखि लिएर समस्या आफ्नो मेन्टल हेल्थलाई एकदमै इम्प्याक्ट हुने समस्याहरू ल्याइरहेको हुन्छ। सोसाइटल एक्सपेक्टेसन्स त एकदमै धेरै एउटा ठुलो कारण पनि छ। यो प्रेसर पनि यति धेरै छ कि हामीलाई पर्फर्म गर्नुभन्दा पनि त्यो सोसाइटीले हामीलाई एक्सेप्ट गरोस् मात्रै भनेर पनि मातृका हामी कस्तो कस्तो निर्णयहरू पनि जीवनमा लिइरहेको हुन्छौँ।
एकदमै,
त्यसमा खुसी त हामी हुँदैनौँ, तर समाज खुसी भयो भने भइहाल्छ भन्ने सोचले कहिलेसम्म चाहिँ हामी खुसी हुन सक्छौँ भन्ने कुरा छोडिसकेको छ।
एकदमै हो। हामी आफूसँग रमाउन छोड्यौँ क्या, अरूलाई हेरेर दुखी हुन थाल्यौँ, त्यो पनि एउटा समस्याको कारक हो।
हो। र मातृका यसमा यो मेन्टल हेल्थको हामीले कुरा गरिराख्दाखेरि समस्याहरू आइराख्दाखेरि लुम्बिनी प्रदेशले यो एकदमै जटिल बनेको समस्याको कुरा गरिराख्दाखेरि यसको समाधानतिर जानु पनि निकै नै आवश्यक पनि रहेको छ। त्यसैले प्रदेश स्वास्थ्य मन्त्रालयले पनि तयार पारेको केही चाहिँ मान्छे तयार पारेको केही चाहिँ अपडेट्सहरू पनि स्ट्राटेजी प्लान्सहरू पनि निकै महत्त्वपूर्ण हुन्छ, किनकि त्यसले गर्दाखेरि चाहिँ कसरी चाहिँ मेन्टल हेल्थको समस्या आइसकेपछि यसको एक्सेस पनि कसरी बनाइदिने, यसको पहुँच कसरी बनाइदिने, सहज बनाइदिने कि जसले गर्दाखेरि चाहिँ कोही व्यक्ति यस्तो खाले तनावग्रस्त अवस्थामा हुनुहुन्छ भने उहाँहरू कसरी सजिलैसँग ह्यासल फ्री कसरी चाहिँ रिच आउट गर्न सकिन्छ हेल्पको लागि भन्ने कुरा पनि प्राथमिकता दिँदै मानसिक स्वास्थ्य तथा मनोसामाजिक रणनीतिको कार्ययोजना पनि बनाएको छ, जहाँ चाहिँ धेरैजनाले चाहिँ यो कसरी चाहिँ क्वालिटी
एउटा स्ट्राटेजिक प्लानहरू पनि बनाइरहेको छ। हो हो, सरकारवाला सबै व्यक्ति संस्थाहरूको त्यहाँ सहभागिता रहने भनिएको छ होइन।
सहभागी रहने, जहाँ चाहिँ गुणस्तरीय मानसिक स्वास्थ्य सेवामा चाहिँ सहज र समान पहुँच बढाउन, मानसिक स्वास्थ्य सेवामा चाहिँ बहुक्षेत्रीय चाहिँ सहभागिता, सहकार्य र साझेदारी बढाउने र स्वास्थ्य सेवामा जति पनि राखेको प्रणाली अन्तर्गत एकीकृत मानसिक स्वास्थ्य सेवा पुर्याउने भन्ने पनि रणनीतिको कार्ययोजना निर्माण गर्न थालिएको पनि जनाएको छ प्रदेशले।
हो, एकदमै
प्रदेशले चाहिँ यो सबैजनाको इनिसिएटिभमा सबैजनाको रोल आउनुपर्छ, सबैजना एक्टिभ रोल नलिएसम्म चाहिँ यो लुम्बिनीमा आइरहेको समस्यालाई प्रदेशले चाहिँ स्थानीय वडासम्म लिएर जान पनि समस्या देखेको भएर चाहिँ सबैजनालाई चाहिँ एकीकृत गरेर चाहिँ मेन्टल हेल्थ वेलबिङलाई चाहिँ कसरी चाहिँ यो लडाइँसँग लड्न सकिन्छ भनेर चाहिँ केही निर्णयहरू यसरी चाहिँ लिएको छ।
हो।
र यसमा चाहिँ सबसे ठुलो निर्णय भनेको सबैजना कसरी सँगै आउने र कसरी चाहिँ मानसिक जति पनि चुनौतीहरू छ यसलाई चाहिँ कसरी सहज र पहुँचमा लिएर आउने चाहिँ एउटा ठुलो प्राथमिकतामा रहेको छ।
एकदमै नेपालको संविधानले आधारभूत स्वास्थ्यलाई मौलिक हकको रूपमा व्यवस्था त गरेको छ, तर त्यसको प्रत्याभूति आम नागरिकले पाउने खालको संयन्त्र, पूर्वाधार, जनशक्ति लगायतका अरू संयन्त्रहरू तयार हुन सकेका छैन। त्यसकै कारणले पनि यो समस्याहरू विद्यमान छ भन्न सकिन्छ। अर्को एउटा समस्याकै कुरा, क्षतिको कुरातर्फ लागौँ।
हो
यसपालि मनसुनी प्रणाली निष्क्रिय हुने अवस्थामा पनि मनसुनी प्रणाली सक्रिय हुँदाखेरि गत असोज 11 र 12 गते अविरल परेको वर्षातको कारणले यति ठुलो क्षति पुग्यो कि क्षति सबैतिर पुग्यो, सडकदेखि शिक्षासम्म, स्वास्थ्यदेखि सिँचाइसम्म, ऊर्जा हैनदेखि प्राकृतिक स्रोत सम्पदासम्म सबै क्षेत्रहरूमा यसले असर पुर्यायो बाढी पहिरोको कारणले।
हो हो हो
र विशेष गरेर अहिले हामीले उठाउँदै गरेको विषय चाहिँ गत असोज 11 र 12 गते आएको बाढी र पहिरोको कारणले देशभर ऊर्जा र सिँचाइको क्षेत्रमा ठूलो क्षति पुगेको छ। तथ्याङ्कसहित हामी आएका छौँ। 13 अर्बभन्दा बढीको क्षति पुगेको भन्ने तथ्याङ्क आएको छ र यो तथ्याङ्क निकै डरलाग्दो तथ्याङ्क हो होइन।
हो
2 दिन परेको असोज महिनाको बाढीले यति ठूलो क्षति पुर्यायो र ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्रालयको मन्त्रीस्तरीय निर्णयबाट चाहिँ असोज 14 गते एउटा गठन भएको थियो समिति।
हो
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई त्यो समितिले प्रतिवेदन बुझाएको छ हिजो र त्यो प्रतिवेदनका अनुसार चाहिँ देशभर बाढी पहिरोबाट जलविद्युत, सिँचाइ, तटबन्धन र प्रसारण लाइनमा गरेर 13 अर्ब रुपियाँभन्दा बढीको क्षति भएको उल्लेख गरेको छ।
हो हो मातृका। र यसमा के पनि भनेको छ भने समितिले नेपाल विद्युत प्राधिकरणको सहायक कम्पनी र निजी क्षेत्रबाट निर्माण भएको तथा निर्माणाधीन विद्युत जति पनि रहेको छ तथा प्रसारण लाइनहरू छ त्यसमा चाहिँ आयोजना भएको क्षति र सिँचाइ तथा नदी नियन्त्रणमा भएको क्षतिबारे पनि अध्ययन गरेको थियो।
हो, यो करिब 2 महिना जति अध्ययन पनि गरेको थियो समितिले।
अध्ययन पनि गरेको थियो, किनकि रिपोर्ट आउनुभन्दा अगाडि चाहिँ यो लाइनहरूमा चाहिँ स्पेसली प्राथमिकता दिएर जुन हामीले कुरा गरिरहेको छौँ चाहिँ नदी नियन्त्रणमा, त्यसपछि जुन ट्रान्समिसन लाइन्सहरू भन्छौँ यो सबैमा अध्ययन गरेर रिपोर्ट पनि आएको छ। र अध्ययन निर्माणकै कुरा गर्ने हो, निर्माणमा सम्पन्न भएको विभिन्न 27वटा जलविद्युत आयोजना निर्माणधीन 19 एउटा आयोजनामा छ भने अर्ब रुपैयाँ चाहिँ बराबरको क्षति
यो 6 अर्ब रुपियाँ बराबरको चाहिँ यो जलविद्युत आयोजनामा क्षति पुगेछ।
भएको छ भनेर भनेको छ। र यस्तै प्रसारण र वितरण लाइनतर्फ करिब 16 करोड रुपैयाँ बराबरको क्षति भएको अध्ययन समितिको सदस्य सचिवले पनि बताएका छन्, जसले गर्दाखेरि चाहिँ यो क्षति भइसकेकोलाई चाहिँ अब रोक्नको लागि अध्ययन गरिसकेपछि यो क्षति त छँदैछ, किनकि यो क्षतिको अनुमान भन्यो भने फेरि अर्को वर्षको चाहिँ मनसुन सिजनमा यो क्षति त्यति नै हुने हो कि यसलाई कन्ट्रोल गर्नको लागि पनि के कस्तो मेकानिजम गर्नुपर्छ भन्ने पनि यो अध्ययन सँगसँगै चाहिँ रिपोर्ट सँगसँगै चाहिँ यसमा चाहिँ क्षतिलाई कन्ट्रोल गर्नको लागि यसलाई कसरी ब्यालेन्स गर्ने र अब आउने मनसुनलाई पनि कस्तो तयारी गर्नको लागि पनि निकै मद्दत पुर्याउनेछ।
हो, एकदमै। र सिँचाइ र नदी नियन्त्रणतर्फ चाहिँ झन्डै झन्डै 5 अर्बको क्षति भएको तथ्याङ्क छ, 4 अर्ब 98 करोड। र बागमती प्रदेश भित्रको चाहिँ 2 अर्ब 43 करोड बराबरको क्षति भएको छ बागमती प्रदेश अन्तर्गतको सिँचाइ आयोजनाहरू र नदी नियन्त्रण आयोजनाहरूमा भने ग्रामीण विद्युतीकरणतर्फ 20 करोड 71 लाख रुपियाँ बराबरको क्षति भएको भनेर समितिले प्रतिवेदनमा यो सार्वजनिक गरेको छ। विशेष गरेर बागमती र पूर्वी क्षेत्रमा अलि बढी असर गर्यो यो बाढी पहिरोले गर्दाखेरि।
पक्कै पनि
र यो 2 दिनको अविरल वर्षातको कारणले पुगेको क्षति यो त ऊर्जा र सिँचाइ क्षेत्रमा मात्रै हो प्रिया, समग्र क्षतिको विवरण त योभन्दा धेरै गुणा बढी छ।
हो, धेरै नै छ
सडक निर्माणमा मात्रै अरबौँ खर्च हुने देखिन्छ। हुन त सरकारले अबको करिब केही महिनाभित्रै सडक सुचारू गर्ने त्यो रणनीतिका साथ अघि बढ्ने भनेको छ, केही छोटो समयमै पुरा गर्ने भनेर त्यो प्रायोरिटीका साथ राखिएको भनिएको छ। तर पूर्वानुमान हुँदाहुँदै मौसम बिग्रिन सक्छ भन्ने जानकारी केही न केही प्राप्त हुँदाहुँदै पनि पूर्व तयारीमा हामीले ध्यान नदिँदाखेरि क्षति थप बढेको हो कि भन्ने पनि यो निष्कर्षले देखाउँछ।
पक्कै पनि।
त्यसकारणले आगामी दिनमा मौसमको प्रतिकूलताबाट हुन सक्ने राष्ट्रिय स्तरका यस्ता क्षति न्यूनीकरणको लागि सरकारले सुरुमै पूर्व तयारीका उपाय अपनाउने कोसिस गरोस्, ताकि किनकि नेपालको भौगोलिक अवस्था हेर्दाखेरि यस्ता खालका विपत्ति आउन सक्छ, तर क्षति न्यूनीकरण मात्रै गर्न सकियो भनेदेखि पनि राज्यलाई हुने ठूलो रकमको घाटा न्यूनीकरण हुन सक्छ भन्दै गुड मर्निङ नेपालमा लिँदैछौँ फेरि कमर्सियल ब्रेक। ब्रेकपछि अन्तर्राष्ट्रिय स्तरका केही महत्त्वपूर्ण र जानकारीमूलक सामग्रीहरू लिएर आउनेछौँ फेरि।
ब्रेकपछि फेरि स्वागत छ गुड मर्निङ नेपालमा। अब हामी चर्चा गरौँ न्युजिल्यान्डमा। न्युजिल्यान्डमा केही समय अघि न्युजिल्यान्डको पार्लियामेन्टमा भएको एउटा भिडियो हामीले संसारभरि नै भाइरल भएको देखेको छौँ, जहाँ चाहिँ हाकैमा ते तिराती मार्च पनि भनेर भन्न सकिन्छ, जसको सुरुवात भएको थियो, जुन चाहिँ सबसे संवेदनशील एकदमै डिबेटेड र डिस्प्युटमा आइरहेको बिल छ न्युजिल्यान्डको पार्लियामेन्टमा, जहाँ चाहिँ माउरी बिल भनेर भन्छ। र माउरी बिलको अगेन्स्टमा चाहिँ माउरी पिपलले चाहिँ टेन अफ थाउजन्ड्स अफ पिपलले चाहिँ न्युजिल्यान्डमा मार्च गरेको थिएन र जुन चाहिँ पार्लियामेन्ट चाहिँ वेलिङटनमा रहेको पार्लियामेन्ट थियो त्यहाँसम्म पुगेर चाहिँ यो प्रोटेस्ट जुन बिलको लागि चाहिँ क्रिटिसाइज गरेर चाहिँ त्यहाँको धेरैजना माउरी पिपलहरू चाहिँ जुन बिल छ त्यसको त्यो बिलले चाहिँ जुन चाहिँ बिलको कारणले गर्दा माउरी पिपलको जुन फाउन्डिङ प्रिन्सिपल छ, उहाँहरूको जुन राइट छ त्यसलाई हनन गरिरहेको भन्दै चाहिँ उहाँहरू थाउजन्ड्स अफ पिपल्सहरू चाहिँ न्युजिल्यान्डको पार्लियामेन्टतिर पुग्नको लागि पुग्दै चाहिँ उहाँहरूले प्रोटेस्ट गर्नुभएको छ। हिकोइमा मोतेत्री भनेर मार्च बिगेन भएको थियो 9 दिन अगाडि र यसै गरेर पार्लियामेन्टभित्र पनि हामीले देख्न सक्यौँ कि कसरी त्यो बिललाई च्यातिएर चाहिँ त्यसको अगेन्स्टमा स्ट्यान्ड लिएको थियो वान अफ the parliament मेम्बर्सले। र त्यसै गरेर चाहिँ न्युजिल्यान्डको फार नर्थदेखि क्रस गरेर चाहिँ आइल्यान्ड एन्ड अफ the आइल्यान्डमा आएर चाहिँ यो कन्ट्रीको सबसे बिगेस्ट प्रोटेस्ट पनि भनेर भनिन्छ कि न्युजिल्यान्डलाई नर्थर्न पार्टबाट नै सम्पूर्ण कम्प्लिटली यसलाई कभर गर्दै नै यो प्रोटेस्ट भएको थियो। पुलिसहरूको अनुसार पनि 42,000 पिपलले यो सहभागी गरेका थिएन भने र त्यस्तै गरेर चाहिँ कन्ट्रीभरि नै हेर्ने हो भने 5 मिलियन मान्छेले चाहिँ पार्लियामेन्टको यो लेजिस्लेसनलाई अपोज गर्दै चाहिँ ठुलो प्रोटेस्ट निकालेका थिए।
एकदमै यो न्युजिल्यान्डको संसदमा भएको त्यो विवाद यति बेला विश्वभर चर्चामा छ प्रिया, होइन?
हो हो
विशेष गरेर 22 वर्षीय सांसद, निकै यङ सांसद, इतिहासकै यङ सांसद, 21 वर्षको उमेरमा चुनाव जितेकी थिइन् उनले।
हो
उनको नाम हो हाना राबोहिती माइपी क्लार्क र उनले संसदमा जुन खालको कदम उठाइन्, विशेषतः न्युजिल्यान्डको आदिवासी समुदाय 20% भन्दा बढी जनसङ्ख्या रहेको माओरी समुदायसँग सम्बन्धित एउटा जुन सन्धि थियो सन् 1840मा, जुन ऐतिहासिक सन्धिको रूपमा रहेको छ, विशेषतः वाइताङ्गी सन्धि भनिन्छ त्यसलाई, र ब्रिटिस क्राउन र माओरी समुदायबीच भएको सन्धिका केही प्रावधानहरू चाहिँ हेरफेर हुने भन्ने त्यो चर्चा चुलिएसँगै संसदमा त्यो बारेमा छलफल हुन थालेसँगै यो अब यदि प्रावधानहरू हेरफेर भयो भने चाहिँ माओरी समुदायको हित विपरीत हुन सक्छ भन्ने त्यो देखिए पछाडि चाहिँ विशेषतः माओरी समुदायबाट प्रतिनिधित्व गर्ने सांसद राबोहिती माइपी लगायतका अरू माओरी समुदायका सांसदहरूले सामूहिक रूपमा हाका नृत्य सहितको त्यो बिल च्यात्ने लगायतका थुप्रै खालको गतिविधिहरू गरेका थिए।
हो हो हो
र अब यो यदि प्रावधान परिवर्तन भयो भने चाहिँ माओरी समुदायलाई कमजोर पार्ने षड्यन्त्र सुरु हुन्छ र माओरी समुदायले हजारौँ वर्ष अगाडिदेखिको जुन अस्तित्व माओरी समुदायको छ, सयौँ वर्ष पुरानो आदिवासी समुदाय हो, न्युजिल्यान्डको संसदमा यदि त्यो प्रावधान हेरफेर गर्ने कुरा पारित भयो भने चाहिँ माओरी समुदाय सङ्कटमा पर्न सक्छन्, समस्यामा पर्न सक्छन् भन्ने हेतुले माओरी समुदायबाट प्रतिनिधित्व गर्ने सांसदहरूले विरोध गरेका हुन्। यो विरोधको मिश्रित प्रतिक्रिया आइरहेको छ, होइन? विशेषतः माओरी समुदायको पक्षमा विश्वभरको आवाज अलिकति बुलन्द बनेको जस्तो देखिन्छ।
पक्कै पनि मातृका, यो बिलको सबसे ठुलो त्रुटि भनेको नै ल्याङ्ग्वेज ट्रान्सलेसन पनि गएको छ। माओरी ल्याङ्ग्वेजमा बनाएको ट्रिटीलाई इङ्ग्लिस ट्रान्सलेसनमा लिएर जाँदाखेरि त्यसबाट आएको निकै समस्याहरू छ र त्यो समस्यामा फेरबदल गर्न नमानेको अहिलेको अपोजिसन सरकारले गर्दाखेरि पनि समस्या आइरहेको देख्दाखेरि हामी आशा गर्न चाहन्छौँ कि इन्डिजिनियस कम्युनिटीको राइट्सलाई प्रोटेक्ट गर्नु पनि सरकारको प्राथमिकता हुन्छ। त्यसले कुनै प्रकारको पनि थ्रेटनिङ वर्ल्ड नबनाइकन एउटा इम्प्याक्टफुल र राम्रो बेटर एउटा इक्वल वर्ल्ड बनाउन सकोस्। न्युजिल्यान्डको यो एकदमै संवेदनशील समस्या जुन छ त्यो छिटोभन्दा छिटो सल्भ होस् भन्दै हामीले अघि नै चर्चा गऱ्यौँ ब्रेकभन्दा अगाडि चाहिँ 16 एडोलेसेन्स फेजमा कसरी चाहिँ मेन्टल हेल्थको समस्या बढिरहेको छ र मेन्टल हेल्थको कुरा गरिसक्दाखेरि बालबालिकाको अवस्था, बालबालिकाको फिजिकल मेन्टल वेलबिङलाई प्रमोट गर्ने पनि हामी सबैको जिम्मेवारी हुन्छ र जिम्मेवारीको कुरा गर्दाखेरि नै आज एकदम महत्त्वपूर्ण दिन रहेको छ विश्व बाल दिवस। आजको दिन चाहिँ एकदमै महत्त्वपूर्ण रहेको छ किन भन्दाखेरि बालबालिकाको अनि बाल अधिकार सम्बद्ध आजको विश्वमा सबैभन्दा धेरै सुनिने शब्द पनि आजको विषयमा रहेको छ बाल दिवस। बाल दिवसको कुरा गर्दाखेरि बाल अधिकारको महासन्धि हामीले कुरा गर्दा त संयुक्त राष्ट्र सङ्घले चाहिँ बाल अधिकार महासन्धिलाई आज उद्घाटन एकदमै भव्यसँग चाहिँ यसलाई चाहिँ यसको सेलिब्रेसन गरिन्छ र यसलाई चाहिँ 18 वर्षदेखि कम बालबालिकालाई चाहिँ उहाँहरूको राइट्सलाई कसरी सुनिश्चित गर्न सकिन्छ, food right, clothing right, right to लिभदेखि ल्याएर हेल्थ एक्सेसदेखि ल्याएर एजुकेसन राइट्सदेखि ल्याएर फ्रिडम अफ चोइसेसको हरेक कुरालाई ध्यानमा राखेर चाहिँ आज विश्वभरि चिल्ड्रेन्स डे मनाइन्छ।
एकदमै सन् 1954 नोभेम्बर 20 तारिकको दिनदेखि संयुक्त राष्ट्र सङ्घले आह्वान गरेपछि विश्वभरिका बालबालिकाहरूको आधारभूत आवश्यकता तिमीले भने जस्तै त्यो पुरा गर्ने हेतुले बालबालिकाको अधिकारको पक्षमा काम गर्न भनेर विश्व बाल दिवस मनाउने गरिन्छ। र यस वर्षको नारा पनि हामी भन्छौँ नि बालबालिकालाई भविष्यका कर्णधार हो भनेर भन्छौँ, नारा पनि त्यही अनुसारको छ।
हो
सन् 2024 को लागि तय भएको नारा लिसन टु the future, अर्थात् भविष्यको आवाज सुनौ भन्ने अर्थ लाग्ने नारा राखिएको छ, ताकि भविष्य अहिलेका बालबालिका मैत्री भविष्य निर्माण हुन सकोस्, त्यो आधार अहिले तय गर्न सकियोस् भनेर विश्वभर आज बाल दिवस मनाइन्छ। हुन त नेपालमा भदौ 29 गते हामी राष्ट्रिय बाल दिवस मनाउँछौँ, तर आज पनि विश्व बाल दिवसको अवसरमा पनि थुप्रै कार्यक्रमहरू हुने तय भएका छन्।
हो पक्कै पनि मातृका, र यही अपडेट सँगसँगै अब इतिहासतिर लागौँ। आज इतिहासको दिन निकै इम्पोर्टेन्ट दिन रहेको छ। विन्डोज भन्न साथै हामीले विन्डोजको इम्प्याक्ट टुवर्ड्स हामीले युज गरिरहेको आजको एक्सेसिबिलिटिजमा पनि एकदमै सहज बनाइदिइरहेको छ र विन्डोजको नै यही एउटा एकदम इम्पोर्टेन्ट डेभलपमेन्ट आजको दिन भएको थियो। 1985मा विन्डोज 1.0 रिलिज भएको थियो। अब यो रिलिज भइसकेपछि चाहिँ आफ्नो चाहिँ माइक्रोसफ्टले चाहिँ आफ्नो फर्स्ट ग्राफिकल अपरेटिङ सिस्टम निकालेको थियो, जसले गर्दाखेरि चाहिँ कम्प्युटर स्क्रिन्सहरूलाई हामीले सजिलैसँग नेभिगेट गर्न सक्ने, जसमा चाहिँ पेन्ट, नोटप्याड, क्यालकुलेटर र गेम कल्ड रिभर्सी जस्तो चिजहरूलाई चाहिँ यसले विन्डोज 1.0ले चाहिँ यसमा यो फिचरसँग यसलाई रिलिज गरेको थियो, जसले गर्दाखेरि चाहिँ विन्डोजले गर्दाखेरि चाहिँ हामीले बस्दा बिस्तारै बिस्तारै चाहिँ आगामी दिनमा विन्डोज अपडेट हुँदै गयो र यसमा युज हुने सिस्टम्सहरू पनि अपडेट हुने गर्यो। तर पेन्ट, नोटप्याड भनेपछि यसको इम्प्याक्ट भन्यो भने हामी सबैको जीवनमा एकदमै इम्पोर्टेन्ट इम्प्याक्ट पनि रहेको छ, किनकि त्यो सुरुवाती दिन थियो विन्डोजको र आज विन्डोजको लागि 1985 चाहिँ एकदमै सुरुवाती दिनको लागि एकदमै महत्त्वपूर्ण दिन,
एकदमै प्रविधिमा आएको क्रान्तिको एउटा दिनको रूपमा स्मरण गरिन्छ आजको दिनलाई। र 1923मा जाने हो भनेदेखि इतिहासमा अर्को महत्त्वपूर्ण दिन छ। अमेरिकन गारेट मोर्गानले आजकै दिन अटोमेटेड ट्राफिक सिग्नलबारे पेटेन्ट पाएका थिए सन् 1923मा। यो दिनलाई पनि ट्राफिक व्यवस्थापनको क्षेत्रमा भएको परिवर्तन र विकासको एउटा सूत्राधार, एउटा सुरुवाती बिन्दुको रूपमा, माइलस्टोनको रूपमा लिइन्छ।
एकदम महत्त्वपूर्ण हो पक्कै पनि मातृका। र यही ट्राफिक सिग्नल आज जतै पनि जता ठाउँमा जाँदै हुनुहुन्छ ट्राफिक सिग्नल दिनु भने, अटोमेटेड ट्राफिक सिग्नल दिनु भने अमेरिकन गेरेट मोर्गनलाई सम्झिँदै नै पक्कै पनि त्यो ट्राफिक सिग्नललाई हामीले धन्यवाद भन्नुपर्छ र ट्राफिकको इम्पोर्टेन्स पनि हामीले बुझ्नुपर्छ भन्दै अब आजको दिन जन्मदिन विशेष रहेको छ। आज रिसेन्टली एकदमै वर्ल्डकै मोस्ट कन्ट्रोभर्सियल र मोस्ट इन्ट्रेस्टिङ भएको युएस प्रेसिडेन्सियल इलेक्सन सकिसकेको छ, जहाँ अबको राष्ट्रपतिलाई प्रेसिडेन्ट जो बाइडनलाई रिप्लेस गर्दै हुनुहुन्छ डोनाल्ड ट्रम्पले। र आज जो बाइडनको नै बर्थडे रहेको छ, 1942मा उहाँको जन्मदिन थियो। American politician, 46 president of United States जो बाइडनको आजको जन्मदिन रहेको छ र उहाँको पोलिटिकल जर्नी र पोलिटिकल कन्ट्रिब्युसन टु युएसमा हेर्ने भने त्यतिकै महत्त्वपूर्ण पनि मानिन्छ। आज जो बाइडनको जन्मदिनको धेरै धेरै शुभकामना।
र उहाँसँगै तपाईँहरू जति पनि दर्शकहरूको जन्मदिन छ आज, तपाईँहरू सम्पूर्णलाई हामी गुड मर्निङ नेपाल फ्यामिलीको तर्फबाट जन्मदिनको धेरै धेरै शुभकामना भन्दै गुड मर्निङ नेपालको आजको अङ्कबाट भने बिदा लिने बेला भएको छ। भोलि फेरि देश विदेशका यस्तै जानकारीमूलक रोचक र महत्त्वपूर्ण प्रसङ्गहरूको साथमा गुड मर्निङ नेपाल भन्दै हामी पक्कै आउनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। कान्तिपुर टेलिभिजन भने हेर्दै गर्नुहोला। तपाईँको दिन असाध्यै सुखमय बितोस्। नमस्ते।